यो अहिले एउटा झोले भन्ने शब्दलाई पनि स्थापित गर्न दुष्प्रयास गरिँदैछ, त्यो पनि होइन। तपाईँहरू राष्ट्र सेवक हो, यो राष्ट्रको पहरेदार हो, यो राष्ट्रको सर्वसत्ता, लोकतान्त्रिक शासन प्रणाली र मुलुकको राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने जिम्मेवारी पनि तपाईँहरूभित्र पर्छ। त्यो कुरा तपाईँहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय समाचार समितिले एउटा फोटो प्रदर्शनीलाई एउटा सङ्केतमा अरू तपाईँहरूको आफ्नो आन्तरिक ट्रेनिङहरू अब अलिकति एउटा चाहिँ के गर्नुपर्छ भने समयानुकूल तपाईँहरूले आफूलाई अपडेट चाहिँ गर्नु पर्यो। अहिलेको सूचना प्रणाली दुनियाँ धेरै अगाडि पुगेको छ, त्यसलाई तपाईँहरूलाई समयानुकूल अपडेट गर्नु भएन भने हामी पछाडि पर्छौँ। म राष्ट्रको बारेमा के भन्छु भने राष्ट्र सबैले खोज्नुपर्ने, रोज्नुपर्ने एउटा क्षेत्रको रूपमा विकास गर्नुहोस् भन्ने मेरो चाहना छ। सबैले रोज्ने र खोज्ने, तपाईँ बाहेक सूचनाको स्रोतै चाल्न पाउन्न मान्छेले, तपाईँसितै लिनुपर्ने, डिपेन्ड हुनुपर्ने कि। अहिले हामीसित केही राष्ट्रिय स्तरका पत्रिकाहरू छन्, मिडियाहरू छन्। मैले नाम लिँदाखेरि कतिपयप्रति अन्याय हुन्छ, कतिपयप्रति फेरि पक्षधरता पनि हुनसक्छ, म नाम लिन चाहन्न। चाहे चाहिँ के अरे प्रिन्ट मिडियाका कुरा हुन्, चाहे रेडियो टेलिभिजनहरू हुन्, चाहे तपाईँ चाहिँ अहिलेको चाहिँ इन्टरनेटका माध्यमबाट हुने अरू समाचार माध्यमहरू हुन्, सबै सञ्चार माध्यमहरूले राष्ट्रको समाचार चाहिँ पाइयो भने अथेन्टिक हुन्छ र अलिकति बिकाउ हुन्छ भन्ने कुरा पायो भने कस्तो हुन्छ होला भन्नु त, त्यो बनाउनु पर्यो। त्यो छ तपाईँहरूसित क्षमता। तपाईँलाई राज्यले त्यसर्थ थोरै केही भरथेक पनि गरेको छ, यद्यपि पर्याप्त छैन, म बुझ्छु त्यो। राज्यको चाहिँ कस्तो रह्यो भने चाहिँ यो भ्याउताले अन्डा कोरल्छ क्या, अन्डा कोरल्छ, बच्चा कसले कोरल्छ थाहा हुँदैन, छोडेर हिँड्छ। भ्याउताले अन्डा पारेपछि बच्चा आफै जन्मिन्छ कि, त्यो खालको चलन पनि छ राज्यको, होइन? त्यसमा अलिकति भरथेक चाहिँ बेला बेला गरिदिनुपर्छ। अब तर भरथेकका नाममा फेरि सबै कुरा डिपेन्डेन्ट बन्ने पनि प्रयास नगर्नुहोस्। साधन स्रोतको परिचालन गरेर आफूलाई बलियो बनाउने काम पनि गर्नुपर्छ भन्ने मेरो मान्यता पनि छ। त्यसले गर्दा तपाईँहरू त्यसलाई अलिकति बनाउनुहोस्। जस्तो राष्ट्रको काँकरभित्तामा 8 कट्ठा जग्गा छ, अब त्यो अहिले 4 कट्ठा, त्यो 4 कट्ठाको अहिलेको बजार भाउको कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई सबै कुरा गर्न पुग्छ। त्यो बेच्ने हो भने त्यति राम्रो लोकेसनमा छ। तपाईँहरूको पुरानो घर पनि छ, भाडा लागेको छ, भाडा उठ्दैन, भाडा नयाँ लाउन खोज्नुभयो उठाउनु दिँदैन, यो हालतमा छ अहिलेका तपाईँका हाम्रा संरचनाहरू। यो संरचना र सम्पत्तिको संरक्षण पनि हामीले गर्नुपर्नेछ। यसमा मलाई राष्ट्रका अध्यक्षज्यूले केही प्रस्ताव प्रदेश सरकारसित हामी मिलेर गर्न चाहन्छौँ भन्नुभएको छ। हामी यसलाई छिटै एउटा मिलेर गर्ने गरीको वातावरण बनाउन सक्छौँ भन्ने हिसाबले मैले मान्य मन्त्रीज्यूलाई, मन्त्रालयलाई भनेको पनि छौँ। हामी त्यसको बारेमा केही अध्ययन पनि गर्दैछौँ। किन काँकरभित्ताको प्राइम चोकमा त्रिदेशीय एउटा चाहिँ प्रवेशद्वार हो, त्यो नेपालको पहिलो प्रवेशद्वार हो। त्यो ठाउँमा हामी जग्गा छ, त्यसलाई हामी व्यवस्थित गर्ने भन्दैछौँ। अर्को चाहिँ राष्ट्रिय समाचार समितिको अफिसहरू अब धेरै व्यवस्थित छैनन्, पुराना अफिसहरू, पहिला पहिलाका अफिसहरू यहाँका अहिलेका होटलभन्दा राम्रा अफिसहरू हुन्थे। आएर बसोबास गर्नको लागि अतिथिहरू आउने, मन्त्रीहरू आएर बस्ने, राष्ट्रिय समितिका प्रतिनिधि मात्र होइन मन्त्रीहरू आएर बस्ने। मलाई लाग्छ कहिलेकाहीँ त प्रधानमन्त्री पनि आएर बस्नु होला कि भन्ने लाग्छ पहिलाको जमानामा यहाँ विराटनगरमा। त्यस्तो ठाउँहरू पनि तपाईँहरूसित छन्। त्यसको समुचित सदुपयोग, मर्मत सम्भार, त्यसको स्तर उन्नति लगायतका कुरामा पनि तपाईँहरूले ध्यान दिनुपर्छ, जसलाई प्रदेश सरकारले बेला बेलामा हामीले सरसहयोग पनि गरेका छौँ। अरू संरचना स्थानीय सरकारले पनि गर्छन्, स्थानीय सरकार पनि यस बारेमा पोजिटिभ छन्। यस कुरामा पनि अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ। र राष्ट्रिय समाचार समितिका माध्यमबाट अहिलेको सन्दर्भमा अब धेरै कुराहरू, यो म कुनै एउटा व्यक्तिको पक्ष विपक्षमा लाग्ने कुरामा जान्न, विधिको शासन, लोकतान्त्रिक शासन प्रणाली, विधिको शासन होइन, यी कुराहरूको बारेमा चाहिँ हामीले यति धेरै ठुलो जनमत बनाउन आवश्यक छ। अहिले नेपालमा असार 31 गते नयाँ सरकार फेरिएको छ। असार 17 गतेको एउटा सहमति अनुसार नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा सत्ता सहकार्य भएको छ। मलाई लाग्छ त्यसले नेपालको 70% भन्दा बढी जनमतलाई त्यसले लिड गर्छ। र कस्तो देखिन्छ कहिलेकाहीँ यसो मिडियामा, सामाजिक सञ्जालमा कता कता आइरहेका कुराले भने त्यो चाहिँ केही पनि होइन, केही छैन त्यहाँ, त्यसको आधारै छैन। थोरै केही 8-10% 15% भोट ल्याउनेहरूले चाहिँ मुलुक चलाइरहेका छन् र उनीहरूले जे भन्यो त्यो चाहिँ सत्य हो। उनीहरूले फटाइ गर्न पाउनुपर्छ भने त्यो चाहिँ सत्य हो। नो not again भनेर आउनेहरू आज के कस्ता क्रियाकलाप गरेका छन्, यसलाई हामीले सार्वजनिक रूपमा स्थापित गर्न सकेका छैनौँ। उनीहरू के गर्छन्, के खान्छन्, उनीहरूका आर्थिक सम्बन्धहरू कस्ता कस्ता छन्, चारित्रिक सम्बन्धहरू कहाँ कहाँ छन्, उनीहरू दैनिक के युज गर्छन्, के लेख्छन्, के बोल्छन्, के पढ्छन् र उनीहरू मुलुकको संविधान लोकतान्त्रिक शासन प्रणालीलाई चुनौती दिन कस्ता खालका हरकत गरेका छन् भन्ने कुरालाई हामीले स्थापित गरेका छैनौँ। अनि पत्रकार साथीहरू पनि भेट भयो भने प्रधानमन्त्री मन्त्रीहरूलाई सोद्धाखेरि फलानुज्यूले यसो गर्नु भने तपाईँको के छ प्रतिक्रिया भन्छौँ, फलानुले फटाइ गर्नुभयो तपाईँ के गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ गर्नुहुन्न भनेर सोध्न सक्नुहुन्न। यी कुराहरू पनि हामीले अलिकति अफेन्स हुनुपर्ने। किन यसको मतलब के हो भने कोहीप्रति आग्रह पूर्वाग्रह साध्नुहोस्, कसैप्रति नेगेटिभ बन्नुहोस् भन्ने हाम्रो भनाइ चाहना पनि होइन। तथ्यको बेसमा सत्यको पक्षमा उभिनु पर्यो कि तथ्यको बेसमा सत्यको पक्षमा उभिनु पर्यो र सत्यलाई स्थापित गर्नु पर्यो। यो काममा चाहिँ हामी अलिकता गति हाम्रो बढाउनुपर्छ भन्ने छ मेरो चाहना। एमालेको पक्षमा, काङ्ग्रेसको पक्षमा वा फलानाको पक्षमा नभए एउटा राष्ट्रिय पार्टी छ, राष्ट्रिय पार्टी के भन्छ, पार्टीको बैठक बसेर फलानालाई अदालतले चाहिँ किन छुट दियो भनेर बोल्छ। त्यस्तो त्यो पर्दैन, त्यो विधिको शासनभित्र त्यो पर्दैन। अदालत चाहिँ हाम्रो यस्तो एउटा बढी हो कि तपाईँका विरुद्ध निर्ममतापूर्वक अन्याय गर भन्ने तपाईँलाई लाग्यो भने चुप लागेर सहने भन्दा हामीसित अर्को विकल्पै छैन। हामीले त्यो शासन प्रणाली स्थापना गरेका छौँ। यसको मतलब न्यायालयले जहिले फटाइ गर्नुपर्छ अथवा फलानाले जहिले फटाइ गर्छ भन्न खोजेको होइन, कमजोरी पनि हुन्छ। तर के भन्दाखेरि त्यस्ता कुराहरूमा चाहिँ विधिको शासन, लोकतान्त्रिक शासन प्रणाली, राष्ट्रको सार्वसत्ता, मुलुकको अखण्डता र देश र जनताको पक्षमा सत्यलाई स्थापित गर्ने तथ्यको आधारमा यति काम चाहिँ अहिलेको हाम्रो जिम्मेवारी हो भन्ने लाग्छ। यो मैले ठुलो चुनौती देखेर ठुलो अप्ठ्यारो लागेर भनेको होइन। बन्दीहरूलाई ओसार पसार गर्न पाउँछ, बन्दीहरू थुनामा रहेका मान्छेहरूलाई राज्यले कानुनको दायराभित्र रहेर हटासार गर्न पनि पाउँछ, हिरासतको यो हिरासतबाट त्यो हिरासतमा लानु पनि पाउँछ, दिउँसो लानुपर्ने पनि पाउँछ, राति लानु पनि सक्छ, तर उनलाई अमानवीय व्यवहार गर्नु हुँदैन। मेरो भनाइ यति हो, राज्यको भनाइ यति मात्रै हो। अर्को तपाईँहरूले चाहिँ बुलन्दी ढङ्गले चाहिँ भन्नु पनि पर्छ, मुलुकका प्रधानमन्त्री भइरहेका मान्छेहरू, भइसकेका मान्छेहरू, फेरि प्रधानमन्त्री हुन्छु भनेर पार्टी चलाइरहेका मान्छेहरू चाहिँ अनि कैदी बन्दीहरूलाई भेट्दै अनि उटपट्याङ कुरा गर्दै हिँड्न मिल्छ कि मिल्दैन? मिल्दैन भनेर बोल्नुपर्छ कि मिल्दैन त्यो। फलानामाथि अन्याय भयो, त्यो अधिकार छ कुनै पूर्व प्रधानमन्त्रीलाई, कुनै पूर्व प्रधान न्यायाधीशलाई, कुनै मन्त्रीलाई, कुनै राजनीतिक पार्टीको नेतालाई भेट्न जान पाउँछ, कसैलाई भेट्ने, कुरा गर्ने, त्यसको अवस्था बुझ्न पाउँछ। मानवाधिकार सबैको हुन्छ। मकै बेचेर अर्काका गिटी कुटेर कसैले कतै पैसा जम्मा गर्यो अनि त्यसको पैसा कसैले लुटेर खायो भने त्यहाँ चाहिँ मानवाधिकार उल्लङ्घन हुँदैन। अनि मानवाधिकार उल्लङ्घन चाहिँ बजारै पछि, सहरै पछि, जिल्लै पछि गरिएका तथ्यहरू त आएका छन् त। तथ्य होइन भने तथ्य होइन भनेर आउनु पर्यो, तथ्य होइन त्यो चाहिँ मिथ्याङ्क हो भनेर आउनु पर्यो नि त, त्यो चाहिँ नआउने। अनि के भन्दाखेरि मानवाधिकारको उल्लङ्घन भयो अरे। म त भन्छु राष्ट्र सेवक कर्मचारी भएर निवृत्त भएका मान्छेहरू जसले राज्यको पेन्सन खाइरहेका छ, अब राज्यको त्यो जिम्मेवारी, त्यो सुरक्षा, प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, न्यायाधीशहरू, पूर्व प्रधानमन्त्रीहरूले राज्यको सुरक्षा पाइरहेका हुन्छ। राज्यको सुरक्षाभित्र राज्यका विरुद्धमा, राज्यका खिलाफमा, संविधानको खिलाफमा बोल्न पाइन्छ? यस्ता कुराहरूमा चाहिँ तपाईँहरूले बुलन्दी बोल्नुपर्छ भन्ने मेरो भनाइ हो। म कुनै व्यक्तिप्रति आग्रही छैन। अनुसन्धानको क्रममा निर्दोष मान्छेहरू छुट्नुपर्छ, दोषी मान्छेहरूले कानुनको दायराभित्रबाट सजाय पाउनुपर्छ। योभन्दा मेरो भनाइ केही पनि छैन, हाम्रो भनाइ केही पनि होइन। यी कुराहरूमा तपाईँहरूको भूमिका सकारात्मक होस्, जिम्मेवारपूर्ण होस्। कुनै व्यक्तिप्रति आग्रही नबनिदिनुहोस्, कुनै इन्स्टिट्युसनप्रति पनि आग्रही नबनिदिनुहोस्, सबैप्रति न्यायभाव राखिदिनु होला भन्ने मेरो आग्रह हो। यति कुरा मैले राखेँ र यो 3 दिवसीय तपाईँहरूको र यहाँ धर्मेन्द्र झाजीले धर्मेन्द्र बियलको नामबाट मिथिला मिथक लेख्नु भएको छ। म मिथिला भाषा चाहिँ धेरै बुझ्दिनँ, पढ्छु, त्यसलाई अब पढेर बुझ्ने प्रयास गर्छु। राम्रो लेख्नु भएको छ भन्ने मेरो विश्वास हो। धेरै पुरानो एउटा कलम चलाउने साहित्यकार प्लस पत्रकार पनि हो उहाँ। म उहाँलाई मिथिला मिथकका लागि पनि हार्दिक बधाई